नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी पूर्व सभासद निमा तामाङको घर पुलिसद्वारा गरियो कुर्की। न्यायालयको आदेश अनुरूप उनको सम्पूर्ण सम्पत्ति जफ्त गरिएको पुलिसद्वारा जानकारी। टिस्टाको जलस्तर बढ्नाले चुडियो हाइवे 10 को बाटो, मालवाहक वाहनहरूको निम्ति यातायात दिनैभरि ठप्प। यता एनएचपीसीको बाँधको कारण नै राजमार्ग चुडिरहेको क्षेत्रवासीको भनाई। टिस्टा नदीको जलस्तर अचानक बढ्नाले हाइवेवासी घर छोडेर भाग्नु परेको अघि आए गुनासो। जलस्तर बढे तापनि कुनै ज्यानमालको क्षति नभएको पुलिसद्वारा जानकारी। यता डिआई कार्यालयको आयोजनामा आज जिल्ला स्तरीय अन्तर्विद्यालय प्रतियोगिता सम्पन्न। अनि आज गणेश चौथी यता लोवर बङबस्ती गणेश मन्दिरमा श्रद्धापूर्वक गरियो पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङसँगै भूमिगत बनेका पूर्व सभासद निमा तामाङको घरमा आज न्यायालयको आदेश अनुसार पुलिसले छापा गरी घर कुर्की गरिएको छ। उनको घरमा आज पुलिसले छापा मारेर सम्पूर्ण सामानहरू निकालेर लाने कार्य गरेको हो। छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको क्रममा सन् 2013 को एउटा मुद्दामा तामाङको घर कुर्की गरिएको हो। कालेबुङ न्यायालयले उक्त मुद्दाको आधारमा आरोपी तामाङलाई 10 सितम्बर 2018 को दिनभित्रमा न्यायालयमा उपस्थिति दिने आदेश जारी गरेको थियो, तर उनी न्यायालयमा उपस्थित नहुँदा आखिरमा उनको सम्पत्ति जफ्त गरिएको हो।
कोर्टको प्रपर्टी पुलिसको हेफाजतमा बस्छ। आजदेखि कोही बस्न पाउँदैन।
आज चाहिँ सिल्ड हुन्छ।
बसिन्छ, तोडिन्छ, के हुन्छ?
त्यो त अब हामी कोर्टमा जनाउँछौँ, तोड्नै यहाँ छ अर्डर चाहिँ, तोड्नै अर्डर छ कोर्टको। हामी आज कोर्टको अर्डर क्यारी आउट गर्नु आएको। उसको जति प्रपर्टी छ, मुभेबल, इमुभेबल पनि, त्यो चाहिँ हामी सिज गऱ्यो, लगेर गयो। कोर्टलाई हामी यो आधारमा चाहिँ रिपोर्ट दिन्छौँ। अहिले चाहिँ यो
सिज गरेको के रिसिप्टहरू केही हुन्छ?
त्यो चाहिँ
खालि
अब चाहिँ अहिले सिल्ड भएर बस्छ कि यो चाहिँ गभर्मेन्टको प्रपर्टी।
यसरी कालेबुङ थानाका पुलिस बल धेरै मात्रामा सिड फार्म पुगी न्यायालयको निर्देश अनुसार आज तामाङको घरका सबै सामग्रीहरू जफत गरिएको कालेबुङ थाना प्रभारी टीएस नाथले बताएका छन्।
यो कोर्टको अर्डर थियो, एक महिना अगाडि प्रोक्लेमेसन अर्डर, निमाको एगेन्स्टमा थुप्रै केस छ, कोर्टले प्रोक्लेमेसन इस्यु गर्नुभएको थियो। यो हामी उसको फ्यामिलीलाई जनाएको थियो। अस्ति 2 दिन अगाडि कोर्टले चाहिँ एट्याचमेन्ट अर्डर निकाल्नुभयो। त्यो अर्डरको आधारमा, कोर्टको अर्डरमा हामी आज निमा तामाङ सिड फार्मको जति प्रपर्टी छ सबै एट्याच गऱ्यौँ, लग्यौँ। Now this is the property of court. उसको घर अन्डर लक एन्ड की छ। हामी कोर्टलाई रिपोर्ट दिन्छु, हामी कम्प्लाई गऱ्यौँ भनेर।
सर, यो घर के डेमोलेसन हुन्छ अब?
त्यो चाहिँ अब कोर्टलाई हामी जनाउँछु, कोर्टले के गर्छ त्यसो कोर्टको अर्डर मुताबिक हुँदैछ, हुन्छ पनि नेक्स्टमा।
अनि यो सामानहरू कहाँ कहाँ राख्दैछ, स्टोर गरेर?
सामान चाहिँ अहिले पुलिस कस्टडीमा छ, कोर्टको प्रपर्टी पुलिसको कस्टडीमा छ।
टिस्टा नदीको जलस्तर बढेको कारण आज राष्ट्रिय राजमार्ग 10 गेलखोला अनि 29 माइल बीचको बाटो चुँडिएको छ, जसले गर्दा दिनैभरि यातायात बाधित बनेको छ।
राष्ट्रिय राजमार्ग 31 को बाटो चुँडिएको ठिक लगत्तै आज राजमार्ग 10 को बाटो पनि चुँडिएको छ।
आज बिहान 11:30 बजी गेलखोला अनि 29 माइल बीचको बाटो चुडिएको हो। बाटो चुडिएपछि एकाएक यातायात ठप्प बनेको थियो। टिस्टा नदीले बाटोको 80% नै तानेर चुडाएपछि केही साना वाहनहरू भने जोखिम लिएर पनि छिर्दै थिए। यसै समय एउटा मालवाहक क्यान्टर छिर्ने प्रयासमा पहिरोको मुखैमा फँसेको थियो, जसले गर्दा बाइक अनि स्कुटर बाहेक सबै वाहनहरू बाधित हुन पुगेको थियो। बाटो बन्द भएको 2 घण्टा बितिसक्दा पनि सम्बन्धित विभागबाट कुनै मसिनहरू स्थलमा आइ नपुगेको कारण कतिपय वाहनहरू टिस्टा हुँदै दार्जिलिङ भएर सिलगढीतर्फ लागेका थिए। अन्य यात्रीहरू ट्रान्सिप गरेर आवतजावत गर्न बाध्य बनेका थिए। यता बन्द भएको 2 घण्टापछि NH 10 विभागका जेसिबी मसिनद्वारा राजमार्गको भित्ता तासेर यातायात एकतर्फे बनाएको थियो। केही दिन अघिदेखि हाइवेको विभिन्न ठाउँहरूमा पहिरोहरू झरेर दिनहुँ यातायात बाधित बनिरहेको थियो। तथापि यातायातमा भने कुनै ठूलो समस्या भने आएको थिएन। आज यसरी उक्त ठाउँको बाटो चुडिएपछि यही ठाउँ नै हाइवेको यातायातमा अब ठूलो समस्या सृजना हुने देखिन्छ। यसरी बाटो चुडिनुको मुख्य कारण टिस्टामाथि उठाएको बाँधको प्रकोप रहेको क्षेत्रवासीहरूको भनाइ रहेको छ। यता केही दिनदेखि पानी लगातार रूपमा परिरहेको छ। हिजो राति सिक्किममा भएको अधिक वर्षाको कारण टिस्टा नदीको जलस्तर सधैँको भन्दा अधिक बढेको थियो। त्यहीमाथि 27 माइल स्थित बाँधको पानी पनि रोकेर राखेका थिए। यसरी टिस्टाको जलस्तर बढेको कारण नै आज उक्त ठाउँको बाटो चुडिएको मानिसहरूको भनाइ छ।
बाटो तपाईँले कहिले थाहा पाउनुभयो?
अहिले बिहान।
कसरी भत्किएको होला त्यो अलिकति थाहा छ तपाईँलाई?
अब यो कसरी भन्नु र, अब यो सब पानी देखिरहेको छ, पानीले गर्दा भत्किएको होला यो बाटो।
यसको मुख्य कारण तपाईँको देखिहाल्नुहुन्छ, एनएचपिसीको यो ड्यामले गर्दा हो। एक नम्बर कुरो बाटो ल्यान्डस्लाइड भएको हो। दोस्रो कुरो अब पिडब्लुडीको जुन चाहिँ जति पनि अहिले हेरिहाल्नु भएको छ, ग्रेफ हुँदा कति राम्रो बाटो थियो। अहिले पिडब्लुडीले काम लिएकोदेखि अहिलेसम्म बाटो खालि माटो मात्रै छाप्यो हिँड्यो, माटो छाप्यो हिँड्यो, खाल्टै खाल्टा। अन्त बाटो त ल्यान्डस्लाइड हुन्छै हुन्छ नि पानी जाम भएपछि।
तपाईँको नाम के हो?
निमेश
निमेश के हो?
छेत्री।
स्मरण रहोस्, टिस्टामा यसरी बाँधहरू उठाएपछि प्रत्येक वर्षको बर्खामा राजमार्ग चुडिने कार्य भइरहेको छ। गत वर्ष पनि यसरी नै आज चुडिएको बाटोको ठिक केही दूरीमा बाटो यसरी नै चुडिएको थियो। विभागद्वारा आज बाटो एकतर्फे बनाएर यातायात सुचारू राखे तापनि फेरि पानी परेको खण्डमा बाटो सम्पूर्ण रूपले तानिने पनि प्रबल सम्भावना देखिन्छ।
हिजो राति टिस्टा नदीको जलस्तर भयानक रूपमा बढेको कारण हाइवेवासी घर छोडेर भाग्नु परेको घटना अघि आएको छ।
हाल टिस्टा नदीको जलस्तर दिनहुँ बढिरहेको कारण हाइवेवासी चिन्तित बनेको छ। हिजो राति अचानक टिस्टाको जलस्तर सधैँभन्दा धेरै बढेको कारण मानिसहरू घर छोडेर सुरक्षित स्थानमा बास बस्नु परेको घटना अघि आएको छ। हिजो राति 10 बजेदेखि अचानक टिस्टाको जलस्तरमा अधिक बढाउ आउन थालेपछि रम्फू, भालुखोला अनि मल्लीवासीहरू घर छोडेर अन्यत्र ठाउँ बास बस्नु परेको हो। राति टिस्टाको जलस्तर बढ्न थालेपछि रम्फू थाना अनि मल्ली आउटपोस्टका पुलिसद्वारा क्षेत्रवासीलाई सुरक्षित स्थानमा राखिने काम भएको थियो। सिक्किममा अधिक वर्षा भएको कारण जलस्तर अचानक बढेको पुलिसद्वारा जानकारी गराइएको छ। समयमा नै मानिसहरूलाई सावधानी गराए बापत नदीदेखि मानिसहरूलाई टाढा राख्ने कार्य गरिएको जानकारी गराएका छन्। टिस्टा बढे तापनि कुनै ज्यानमालको क्षति भने नभएको पनि पुलिसले थप जानकारी दिएका छन्।
यसरी आधारात भयभीत हुँदै घर छोडेर भाग्नु परेको गुनासो मल्ली निवासी नजमा खातुन, पिटर खवास अनि विवेक खवासले आफ्नो गुनासो यसरी पोखेका छन्।
मिलेर हामी केटाकेटीहरू सबै मिलेर बसेको थियो। यता जमातीहरू पनि बस्नु भएको थियो। डर त लाग्दै थियो नि, के गर्नु। पुलिसहरू पनि आउनु भएको थियो, निस्क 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 भन्यो हो। अब घरमा सामान छोडेर जानु भएन हामीलाई, त्यसले गर्दा हामी पुलिसले भन्नु हुँदाखेरि पनि यहाँ हामी बस्यो, रातभरि जागेको थियो।
कति बजीदेखि चाहिँ बढ्नु थालेको यो पानी?
त्यही 10-9 बजीदेखि। हामी चाहिँ 10 बजी थाहा पाएको, हामी चाहिँ घरभित्रै थिएँ।
10 बजी चाहिँ पुरै बढिसकेको थियो।
पुरै बढिसकेको थियो, पुरै बढिसकेको थियो। अनि त्यहाँदेखि 10 बजी नै हामी थाहा पाएको।
बेलुका हामीहरूलाई मल्ली ओपीबाट चाहिँ सूचना गरियो कि त्यति बेला चाहिँ धेरै ढिलो भइसकेको थियो, किनभने यो चाहिँ माथिबाट आउनुपर्ने हो खबर, होइन? माथिकोलाई हामीहरूलाई जनाइदिनु पर्ने थियो। अब प्रशासनले देखेर मात्रै खबर गरेको।
माथि भनेपछि कहाँबाट माथि?
माथि ब्लक अफिसबाट या बिडिओबाट आउनुपर्ने हो नि त यो त सबै। राति त हामी प्रायः सुतेकै छैन हो, रातभरि नै। अन्त बिहान हुने बेलामा चाहिँ यस्तै 4-5 बजीतिर चाहिँ अलिक घटेको छ।
के लाग्छ यो पानी बढ्नु कसरी बढ्यो अब?
यो चाहिँ अब माथितिर ड्याम खोल्यो कि भन्ने चाहिँ हामीलाई शङ्का लागेको छ हो, किनभने यहाँ त पानी परेको छैन। हिजो मैले टेलिफोन गरेर रानीपुलतिर सोधेँ भने त्यहाँ पनि परेको थिएन। भनेपछि यो मङ्गन साइटै होला जस्तो लाग्यो मलाई। अहिले अलिकति पानी पर्दै यसरी ड्याम छोड्दा यहाँसम्म आउँछ भने यस्तो खतरासम्म आइपुग्छ पानीको हल भनेपछि अगर पुरै नै 2 दिन जस्तो पानी पऱ्यो भने त मल्ली चाहिँ रहँदैन। यो काम चाहिँ हामीलाई एनएचपिसीले नै गर्नुपर्ने कुरो चाहिँ हामीहरू सोच्नुमा आउँछ, होइन? उताबाट ड्याम छोड्ने बित्तिकै यहाँ पहिला उसले माइकिङहरू गरेर चाहिँ एनएचपिसीले चाहिँ कि प्रशासनलाई गरेर खबर दिनुपर्ने कुरो हो। अब राति हुँदो आएर उठेर तिमीहरू यहाँबाट जाऊ भन्छ प्रशासनले, कहाँ जाने राति हुँदो नानी बालबच्चा लिएर? यो चाहिँ एउटा समस्या छ।
अर्कोतिर एनएचपिसीबाट टिस्टाको जलस्तर हेर्न खटाएका मजदुर पूर्णे छेत्रीले भने हालसम्मको जलस्तरमा हिजो रातिको जलस्तर सबैभन्दा बेसी हो। हिजो रातिको जलस्तरले वाटर लेभलको माथिल्लो लेभल पनि पार गरेको थियो भने उक्त लेभल खतराको सङ्केत रहेको पनि उनले जानकारी दिएका छन्।
म अहिले पहिला चाहिँ अब यो 15 देखि चाहिँ अब राफ्टिङ चलाउँछु। अहिले चाहिँ एनएचपिसीको ड्युटी छ मेरो।
के गर्नुहुन्छ एनएचपी ड्युटी चाहिँ?
27 माइलको। यहाँनिर चाहिँ यो उनीहरूले हिउँदोमा जुन चाहिँ उनीहरू सर्वे गरेको हुन्छ, उनीहरूले खोलाको डिप हेर्छ, पुरा डिप हेरेर चाहिँ उनीहरूले मेजरमेन्ट गरेर चाहिँ यो पुरा यो टिबिएमहरू लगाइदिएको हुन्छ। उनीहरूले पोस्ट बनाइदिएको छ, यहाँ टिबिएम लगाइदिएको हुन्छ उनीहरूले। त्यो टिबिएमबाट चाहिँ हामीले पानी हेर्नुपर्छ, कति पानी छ, कति कम्ती छ, कति बेसी छ।
हिजो राति कति बढेको थियो पानी?
यो सबैभन्दा हाइएस्ट बढेको थियो यो बर्खाभरिमा। पहिला एकताल बढेको थियो, फेरि अहिले यो हिजो बढ्यो।
त्यो बढ्नु।
नोक्सानहरू गरे कहीँ?
यो यहाँ चाहिँ पर यहाँदेखि अलिक अगाडिपट्टि गोठ छ, ज्ञानेको गोठहरू भन्ने छ, त्यहाँनिर चाहिँ पानी पस्यो भनेर भन्दै थियो। अन्त हाम्रो डेरातिर पनि पस्यो, त्यो एनएचपिसीले बनाइदिएको डेराहरूमा पनि पस्यो पानी।
हाइवे 10 अन्तर्गत सेवक, कालीझोडा, गेलखोला, 29 माइल, टिस्टा, मल्ली, भालुखोला अनि रम्फू आदि क्षेत्रहरू हाल टिस्टा नदीको प्रकोपबाट प्रभावित हुने इलाकाहरू हो। हाल यी क्षेत्रहरूको सुरक्षालाई लिएर एनएचपिसी विभागले टिस्टाको जलस्तर बढ्न साथै माइकिङद्वारा सावधानी गराइने गरिरहेको नै छ। तर हिजो राति भने एनएचपिसीद्वारा उक्त कार्य किन गरिएन, यसै विषयमा मानिसहरू चिन्तित रहेका छन्। यसै विषयमाथि एनएचपिसीको यस लापरवाहीको विरुद्ध मल्लीको अनुदान संस्थाको पक्षबाट आज नै कालेबुङ थानामा एनएचपिसी विरुद्ध केस दर्ता गरिने भएको विवेक खवासले बताएका छन्।
बेलुकी एकदमै भयङ्कर रूपमा खोला बढेर आयो होइन। आउँदाखेरि खोलाको आवाज आउँदाखेरि हामीलाई महसुस भयो खोला बढ्यो भनेर। अनि हामीले लाइट बालेर हेर्दा त एकदमै खोलाको लेभल त एकदमै माथि आइसकेको छ। अनि आउँदाखेरि कुनै इन्फर्मेसन पनि छैन, कुनै माइकिङ पनि छैन। यो दायित्व त हामीलाई लाग्छ एनएचपिसीको हो होइन। रम्फूसम्म चाहिँ एनाउन्समेन्ट गरे अरे, तर यहाँ मल्ली टिस्टा कहीँ पनि त्यस्तो खालके सूचना दिएन। र हाम्रो प्रशासनको मेम्बरहरू चाहिँ आएर हामीलाई भन्नुभयो होइन। बिचरा उहाँहरूलाई पनि इन्फर्म भएन, उहाँहरू पनि यहाँ खोलाको साइडमै हुनुहुन्छ र उहाँहरू आएर हामीलाई भन्नुभयो।
हटाउनुपर्छ, गएर हामी सबैलाई इन्फर्म गर्नुपर्छ भन्दाखेरि हामी पनि यहाँको अनुदान संस्थाको मान्छे भएर हामी पनि सबैलाई अलर्ट गर्दै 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 हिँड्यौँ, सबैलाई माथि राख्यौँ। तर कुनै प्रकारको पनि एनएचपिसीबाट चाहिँ एनाउन्समेन्ट अथवा कुनै प्रकारको अलर्टमेन्ट केही पनि आएन। त्यसको विषयमा आज हामी एनएचपिसीलाई जिडी गर्नेवाला छौँ। हाम्रो संस्थाबाट जिडी गर्छौँ। आज हामी माथि कालिम्पोङ थाना जाँदैछौँ, त्यहाँ गएर हामी एउटा जिडी गर्छौँ। केही भयो भने एनएचपिसी नै जिम्मेवार ठहराइन्छ।
स्कुल जिल्ला निरीक्षक कालेबुङको आयोजनामा जिल्ला स्तरीय हाजिरी जवाब अनि तर्क प्रतियोगिता यहाँको रामकृष्ण रङ्गमञ्चमा आज सम्पन्न भएको छ।
भारतवर्षका समाज सुधारक तथा दार्शनिक स्वामी विवेकानन्दले अमेरिकाको सिकागोमा दिएको ऐतिहासिक भाषणको 125औं वर्षगाँठ समारोह आज सम्पन्न भएको हो। विशेष त्यसताक उनले भारतीय संस्कृति र संस्कारमाथि लामो तथा महत्त्वपूर्ण सम्भाषण राखेर विश्व सामु भारतको गरिमा बढाएका थिए। यसरी उनले दिएको भाषणको 125औं वर्षलाई उनको आदर्श सबै विद्यार्थीवर्ग अनि भावी पिँढीलाई जान्न अनि बुझ्न सकोस् भन्ने ध्येय राखेर आज राज्यव्यापी रूपमा नै यो कार्यक्रम सम्पन्न भइरहेको छ भने यता कालेबुङमा पनि जिल्लाका विभिन्न विद्यालयहरूलाई लिएर जिल्ला स्तरीय हाजिरी जवाब अनि तर्क प्रतियोगिताको आयोजना गरिएको हो। एसयुएमआईका शिक्षक प्रभारी रेभरेन्ड डाक्टर जगत सहारा राईको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा बीओए सदस्य सञ्चवीर सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कालेबुङका अतिरिक्त जिल्लापाल अब्दुल राकिब शेख उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा पिटिटिआईका प्राचार्य मनेन्द्र भुजेल, कुमुदिनी विद्याश्रमका शिक्षक प्रभारी वाइएस घिसिङ, डिआई प्राथमिक शिक्षा दुलाल सरकार आदि आदि रहेका थिए। अतिथिका बाहुलीबाट स्वामी विवेकानन्दको तस्बिर अघि दुई प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रम अन्तर्गत दुई वर्गमा हाजिरी जवाब प्रतियोगिता अनि दुई वर्गमा तर्क प्रतियोगिता सम्पन्न भएको थियो, जसमा पाँचौं श्रेणीदेखि आठौं श्रेणीसम्मका अनि नौं श्रेणीदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि लगायत वाइएस घिसिङ, मनेन्द्र भुजेल आदिले पनि सम्बोधन गरेका थिए।
र स्वामी विवेकानन्दले हामी भारतीयहरूलाई, भारतको अहिलेको जवान युवा पिँढीलाई अनि भारतवासीलाई प्रेरणाको काम त्यस समयमा गर्नुभएको थियो। अनि उहाँले देख्नुभएको दर्शनलाई, उहाँले राख्नुभएको उद्देश्यलाई आज पर्यन्त धेरै भारतवासीहरूले यसलाई अगाडि बढाएर लगिराखेका छन्। अहिलेको नयाँ पिँढीले स्वामी विवेकानन्द को हुन् र उनले के कति देशलाई then दिएका छन्, यस विषयमा हाम्रा धेरै नानीहरू, धेरै शिक्षित वर्गहरू अन्जान होलान्। अनि यसै सन्दर्भलाई अलिकति महत्त्व दिनको निम्ति यो दिनलाई महत्त्व दिएको हो।
अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो भने विभिन्न पाठशालाहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कार्यक्रमबारे डिआई सेकेन्डरी एजुकेसन राजीव प्रमाणिकले यसरी जानकारी गराएका छन्।
साल 1893 मा अमेरिकाको सिकागो सहरमा हाम्रो देशबाट महान ऋषि स्वामी विवेकानन्दले जुन वक्तव्य राखेको थियो, त्यही स्मरण गर्दै हाम्रो सम्माननीय मुख्यमन्त्री और हाम्रो डिपार्टमेन्टको निर्देशनमा हामीले यो प्रोग्राम राखेको छु। त सबै स्कुलबाट सर्कलदेखि कम्पिटिसन सम्पन्न भयो। आज हामीले डिस्ट्रिक्ट लेभल कम्पिटिसन गर्दैछु। यता सम्पन्न गर्दै विजेताहरू नानीलाई स्टेट लेभल कम्पिटिसन 17 सेप्टेम्बरमा जान्छ। हामी आशा गर्छु हाम्रो नानी जति पनि नानी कलकत्ता जान्छ, सबै विजेता भएर आउनुहुन्छ। कम्पिटिसन छ तपाईँको debate competition, quiz competition, essay writing competition और poster drawing competition. Essay writing और poster drawing competition already complete भयो। आज डिबेट अरू क्विज मात्रै हुन्छ र सबैले आज पुरस्कार वितरण अनुष्ठान यहीँ गर्छौँ हामीले।
लोअर बमबस्ती गणेश मन्दिर ट्रस्टको आयोजनामा आज यहाँको श्री सिद्धिविनायक गणेश मन्दिरमा गणेश चौथी भव्यताको साथ पूजा अर्चना गरी सम्पन्न गरिएको छ।
लोअर बमबस्तीको गणेश मन्दिरमा हिजोबाट 3 दिवसीय पूजापाठ सम्पन्न भइरहेको छ भने आज भाद्र शुक्ल चौथीको अवसरमा श्री सिद्धिविनायक गणेशजीको पूजा अर्चना आयोजना गरिएको हो। आज बिहानैदेखि क्षेत्र वरपरका भक्तजन आएर मन्दिरमा पूजा अर्चना गरिएको देखियो। लोअर बमबस्ती धार्मिक अनि सांस्कृतिक रूपमा धनी मानिन्छ भने यहाँ काठमाडौँको पशुपतिनाथ मन्दिरको ढाँचामा श्री सिद्धिविनायक गणेश मन्दिर विगत केही वर्ष अघि पुनः निर्माण गरिएको थियो। हिन्दू धर्मका हरेक चाडपर्वमा यहाँ विशेष पूजा अर्चना आयोजना गर्ने गरिन्छ भने हिजो महान चाड तीज पर्व धार्मिक भक्तिभाव अनि सांस्कृतिक हर्ष उल्लासका साथ पालन गरिएको थियो। यसरी नै आज गणेश मन्दिर ट्रस्टको आयोजनामा 72औं सार्वजनिक गणेश पूजा भव्यताको साथ सम्पन्न गरिएको हो। पण्डित दिवाकर अधिकारी लगायत अन्य 4 जना पुरोहितहरूद्वारा गणेश अथर्व शीर्ष पाठ एवं कथा प्रवचन गरिएको थियो। यसरी पूजापाठ गरिएपछि हवन, पूर्णाहुति, भेटीपाती आरती सम्पन्न गरिएको थियो भने भक्तजनहरूमा प्रसादी आदि पनि वितरण गरिएको थियो। उक्त मन्दिरमा भोलि ऋषि पञ्चमी व्रत पूजा पनि सम्पन्न हुने भएको छ। यस मन्दिरले यहाँको बेग्लै महत्त्व राख्ने गरेको छ, किनकि यस क्षेत्रको यो एउटा निकै पुरानो मन्दिर रहेको छ। कार्यक्रम विषय मन्दिर ट्रस्टका सभापति लक्ष्मण निरौलाले यसरी जानकारी गराएका छन्।
प्रत्येक वर्ष हामी यसरी पूजा गर्दै गर्दै आइरहेका छौँ र जति बेला यो मन्दिर स्थापना भयो त्यति बेला संस्थापक सदस्यहरूले गाउँको सामाजिक, शैक्षिक र आध्यात्मिक उन्नति होस् भन्ने ध्येयले यो सुरु गरेको थियो र बिस्तार बिस्तार यो मन्दिर बढ्दै बढ्दै अहिले यो रूपमा आएको छ। र यो मन्दिर स्वर्गीय डिकुरा देवी नेपालले जमिन दान दिएर बनाएको जमिन हो। उहाँले आफ्नो सारा जीवन यही मन्दिरमा पूजा गरेर मन्दिरको सेवा गरेर परलोक हुनुभयो। जति पनि आज भक्तजनहरू आएका छन्, आइरहेका छन्, उहाँहरू सबैलाई हामी कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।